तालीले स्वागत गरौँ दोहोरीका लेजेन्डहरूलाई। बद्रे पङ्गेनी
शङ्कर होइन त बाबु, राम्रो नचाउँछन् नि यिनले। म्युजिक भिडियोको धेरै मोडललाई घर घरमा नचाहन् यिनले। नाम शङ्कर भएर के गर्ने, बेहोरा कृष्णको छ। अस्ति एक दिन त कोमामै गएँ नि।
अनि त्यस्तो हुँदा पनि एक कल फोन गर्न सकेनौ?
नरिसाउनु, डाक्टरले एक कल मात्रै गर्न पाइन्छ भन्नु, मैले त शिला आलेलाई कल गरेँ।
छोरालाई छोडेर उसलाई फोन गर्ने?
अब उसले पनि त छोरा बुढा परिवार सबै छोडेर मैलाई फोन गर्छ।
शिला मात्रै आउनुभयो, फिलाजी आउनु भएन।
को फिला फेरि?
ज्योति मगर हौ। बद्री दाइ सुन्नु न, चन्द्रमामा त रेल कुद्छ नि।
हो र?
ए तिम्रो कुरा पत्याएनन्।
पत्याउनु भएन? ओलीको गफ पत्याउनेले यतिको गफ त पत्याउनु पर्ने हो।
बुलडोजरले पेल्यो। शिला आलेलाई पहिला मनोज गजुरेलले खुब जिस्काउँथे, तर पछि इग्नोर गर्दै गए, बाल दिएनन्।
हो,
हुन पनि हो, त्यो बेला बाल भए पो दिन्थे। यो विषयमा गौरी मल्ल भन्छन्,
के गरे हो त्यो?
लामो बोल्छिन्, स्किप गरेको।
नमस्कार, म हुँ गोडम्यान, च्वाकहरूको साथी म्या।
अब नेपाललाई गोटम्यान चाहिएको छैन, अब नेपाललाई चाहिएको छ भातम्यान। भातम्यान सबै नेपालीको साथी।
आज यो स्टेजमा तीनजना सुपर हिरो छ नि।
को अर्को चाहिँ त्यसो भए?
बद्री पङ्गेनी। बद्री पङ्गेनी एमालेको साथी।
तर अस्ति मैले उहाँको घरबाट चेक लिएको थिएँ कि, त्यसमा पनि एमाले नै लेखेको थियो।
चेकमा पनि एमाले चाहिँ किन लेखा होला?
ए मै पनि एमाले, सही पनि एमाले।
सही हो, सही हो।
साह्रै नै छाडा भो, दोरी छ राम्रो।
ब्रो, दोरी छ राम्रो।
ऱ्याप छाडा नभन्न है, दोरीलाई ऱ्याप लेख्ने ओगट्टे। हामीले सुनेको छैनौँ र कोही चाख्दैन बोटेको भगाटे।
दोरी हान्दिने?
दोरी हान्दिउँ न।
यतै मिल्यो?
यतै मिल्यो। हान्दिउँ दोरी।
ओके
ल हामी कमेडी नेता, हजुर यता।
ठिक छ, ठिक छ।
ए कति साह्रो रुखो छ बोली, दाइको हेर बाउ परे ओली।
ए दर्शन गर्न तिमी नि हिन, बाउ जस्तालाई भाइ भन्न सकिन।
ए त्यस्ता कुरा हावामा छाडिदिन्छु, गलत नेता टुकुचामा गाडिदिन्छु।